गर्दा अबको दिनमा हामी कामलाई अझै स्मुथ रूपमा अगाडि बढाउनको लागि हौसिनेछौँ र हामीलाई यसले हौसला प्रदान गर्नेछ भन्ने लागेको छ। र सिजन 1को केही फिडब्याकलाई हामीले मध्यनजर गर्दै केही परिवर्तन पनि गरेका छौँ, केही फर्मेट चेन्ज गरेका छौँ। सँगसँगै युनिभर्सल फर्मेट नै थियो जसमा चाहिँ हरेक वर्ष कोचहरूलाई परिवर्तन गरिन्छ र त्यही अनुसार नै हामीले यो वर्ष पनि दुईजना कोच परिवर्तन गरेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकार साथै हाम्रो स्पोन्सरलाई जसले स्पोन्सर गर्ने निर्णय लिनुभएको छ हाम्रो काम देखेर, र आगामी दिनमा आगामी यो सिजन 2लाई अझै ग्रान्ड गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।
आउनु भएको छ, पार्टिसिपेट गर्नुभएको छ भनेर सुनेको छु। म आफै यसमा आबद्ध भए तापनि भोइसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगति र राम्रो कार्यक्रम होस् भन्ने म चाहिँ एउटा हौसला दिन चाहन्छु। साथै जति पनि हामीलाई सहयोग गर्न आउनुभएका मिडिया पार्टनर्सहरू र हाम्रा स्पोन्सर्सहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
को साइनिङ सेरेमनीबाट जतिजना पनि यहाँ ड्यासमा उपस्थित हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु र सँगसँगै प्रेसको हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। The Voice of Nepal season 1 कस्तो रह्यो, फर्मेट के हो भन्ने बारेमा त यहाँहरूले बुझि नै सक्नुभएको छ। युनिभर्सल फर्मेट अनुसार सिजन 2 मा पनि केही परिवर्तनहरू भएको छ, जसमा आज यहाँहरूले थाहा पाइ नै हाल्नुभयो। कोचहरूमा हामीसँग आदरणीय कोच दीप श्रेष्ठ दाई, यसै गरी प्रमोद खरेल र नयाँ कोचमा हामीसँग मङ्गोलियन हार्टका राजु लामा र यसै गरी आस्था राव जोडिनु भएको छ। र प्रोग्रामको फर्मेटमा पनि केही चेन्जेसहरू छ जसले गर्दा नेपाली अडियन्सहरूलाई बढीभन्दा बढी इन्टरटेन हामीले गर्न सकौँ। र जसरी सिजन 1लाई लाखौँ नेपाली दर्शकहरूले मन पराइदिनु भएको थियो, त्यसै गरी सिजन 2लाई पनि अझ बढी मन पराइदिनु हुनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। अरू क्वेसन त यहाँहरूको क्वेसन आइसकेपछि हामी आन्सर दिनेछौँ। अहिले भने चाहिँ यो क्लिप हेर्छौँ, त्यसबाट पनि धेरै कुराहरू प्रश्न हुन्छ। Thank you very much.
कुरा अर्को कुरा के भन्दाखेरि युट्युबमा दर्शक।
हाम्रो विडम्बना नै हो, हामी त्यही भएर त्यो कार्यक्रम बनाइसकेपछि त्यो डकुमेन्ट्री त्यो क्लिप बनाइसकेपछि लास्टमा एक लाइन मात्रै लेख्नु परेको थियो कि यो कार्यक्रम टेलिभिजनमा पनि यत्तिकै लोकप्रिय छ। तर टेलिभिजनमा लोकप्रिय छ भन्नको लागि, प्रमाण दिनको लागि हाम्रो देशमा केही पनि छैन। एटलिस्ट अरूले युट्युब बनाइदिएको थिए, फेसबुक बनाइदिएको थिए र त्यहाँ हेरेको भ्युजको आधारमा भन्न सक्छौँ कि हो ट्रेन्डिङमा आइरहेछ, हेरिरहेछन्। म पनि चाहन्छु कि टेलिभिजनमा पनि त्यत्तिकै चलेको छ भन्ने क्लेम गर्नको लागि टिआरपी सिस्टम नेपालमा छिटै आइदियोस् र हामीले त्यहाँ जो कोहीले पनि यो सो टेलिभिजनमा पनि यतिको लोकप्रिय छ किनकि यसको टिआरपी यति छ भन्न पाइयोस्। त्यो एउटा विडम्बना हो। हामीलाई दुःख लागि हामीले प्रमाण दिनको लागि के भन्दा अहिले हेर्नुपर्ने फेसबुक कमेन्ट, युट्युब त्यो नै हाम्रो आधार भएको आधारमा हामीले त्यो कुरालाई बढी माथि उठाएको हो। टेलिभिजन सो नै हो, टेलिभिजनको लागि नै बनाएको सो हो, तर हामीसँग चेक गर्नको लागि देखाउनु पर्ने अरू प्रविधि नभएको कारणले नै हो। जे गरिएको छ त्यो टेलिभिजनको अडियन्सको लागि नै गरिएको सो हो। युट्युबमा हेरिदिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यो सोको हरेक फर्मेट हरेक चिज चाहिँ टेलिभिजनको लागि नै बनाएको फर्मेट हो।
जस्तो यसमा चाहिँ इङ्ग्लिस गीतहरू पनि अलाउ गरिएको छ होइन। अब भोइसको the voice of India भन्ने पनि छ, इङ्ग्लिस गीत अलाउ गरिएको छैन होइन। मेरो प्रश्न चाहिँ के छ भनेपछि इङ्ग्लिस गीतलाई चाहिँ यति प्रमोट गर्नुको कारण के हो? नेपाली गीत मात्रै अलाउ गरेको भए हुन्थ्यो जस्तो लाग्यो।
कार्यक्रमको नाम नै the voice हो। हामी आवाजलाई विशेष ध्यान दिन्छौँ, त्यसमा इङ्ग्लिस होस् या फेरि अरू कुनै भाषा होस् त्यसले त्यति फरक नपार्ला भन्ने आधारमा गरे हो। तर पनि यो वर्ष चाहिँ सायद त्यो फर्मेटलाई अलिकति चेन्ज गर्ने सोचिरहेछौँ हामीले। गत वर्षको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सायद इङ्ग्लिस सङलाई त्यति प्रायोरिटी नदिँदाखेरि इङ्ग्लिस सङ गाउन चाहिँ इच्छा राख्छ। हाम्रो अर्को बाध्यता के चाहिँ हो भने हामी कसैको पनि जनरलाई त्यति चेन्ज गर्न पाउँदैनौँ। सो जनर सेम राख्न खोज्दाखेरि कहिलेकाहीँ त्यही जनरको गीत नपाउने कन्टेक्स्टमा चाहिँ हामीले इङ्ग्लिस गीत पनि अलाउ गरेर आयो। यो पटक चाहिँ आफ्नो जनर र आफ्नो गीत बोकेर आउनेहरूलाई सकेसम्म त्यही आधारको त्यही जनरको गीत नेपाली नै दिएर नेपाली गीतलाई बढी प्रायोरिटी दिने कोसिस गरेका छौँ हामीले चाहिँ। निकालेको चाहिँ होइन खास, उहाँ हामीसँगै हुनुहुन्छ, हाम्रो सम्पर्कमै हुनुहुन्छ होइन। हामीले खास नयाँ कोच परिवर्तन गरेर दुईजना कोच नयाँ राखेको हो, यसलाई निकालेको भन्ने वर्ड युज गर्नु हुँदैन जस्तो लाग्छ। सो सल्लाहको कुरामा अब हामी तपाईँलाई राख्दै छैनौँ भनेर फोन गरेन होला मैले, तर त्यो त्यति आवश्यक छ जस्तो पनि लागेन, किनकि हाम्रो प्यारेन्ट्स कम्पनी मेन हेडक्वार्टरसँग सल्लाह हुँदाखेरि चाहिँ अब तिमीहरूको कोच चेन्ज गर्ने बेला भयो, कसलाई गर्ने त भनेर गत वर्षको प्रिभ्यू हेर्दाखेरि किनकि दिपलाई अलरेडी एउटा लेजेन्ड हुनुहुन्छ, उहाँले पठाएको हो त नै।
पठाउँदाखेरि योपटक यो दुइटा चाहिँ चेन्ज गरेर हेरौँ न त कस्तो हुन्छ, किन ओभरअल हामीले दर्शकको लागि गर्ने सो नै हो, या कसैलाई दुःख पुर्याउन या नराम्रो गर्नको लागि गरेको सो चाहिँ होइन, कुनै कोचलाई या कुनै दर्शकलाई। सो यो पटकको एक्सपेरिमेन्ट नयाँ दुईजना कोचसँग हुँदैछ, के थाहा अर्को वर्ष फेरि हामी अभयाजी र समीपजीलाई फेरि तपाईँ आउनुहोस् न पनि भन्नुपर्ने सक्छ। सो यसलाई निकालेको नभन्नुहोस्, यो वर्षको लागि चाहिँ दुईजना नयाँ कोच हुनुहुन्छ।
सो अभयजीको रिप्लेस कसरी आस्था राउत? किनभने अभयजीको रक जनरमा आस्थाजी I think त्यति बढी फिट हुनुहुन्न होला।
हजुर, सो रकको ठ्याक्कै रक चाहिँ नहुन सक्छ, जस्तो आस्थाजी हुनुहुन्छ ठ्याक्कै त्यही भएर तपाईँले फ्लेभर फरक त पाउनुहुन्न नि त, केही परिवर्तन छ। जनर केही आधारमा उहाँले रकलाई पनि हेर्न सक्नुहुन्छ, त्यो बाहेक पनि हामीसँग अरू पनि हुन्छ जसले रकलाई हेर्न सक्नुहुन्छ।
Thank you.
हुन्छ, हामीले त्यो पनि अप्सन पठाएको हो, तर त्यहाँभित्रको पनि केही क्राइटेरिया छ जुन रिभिल गर्नु मिल्दैन, त्यो आधारमा उहाँले त्यो क्राइटेरिया फुलफिल गर्न नसक्नु भएको हुनाले चाहिँ हामीले उहाँलाई नराखेको हो। अर्को वर्ष सायद सपना सुमन पनि हुन सक्नुहुन्छ, त्यसमा दुई मत छैन।
यसपालिको पारिश्रमिक के छ? एउटा जजले कति पाइराख्नु भएको छ, के छ तपाईँहरूले खुलासा गर्नु?
त्यो भनेर हामीले पैसा पाउने भन्नुहुन्थ्यो, त्यो चाहिँ नभन्नु होला है। Thank you.
अनुमानित कति हुन सक्छ?
करोडको हाराहारीमा हुन्छ,
किनभने कारण यस कारण कि उहाँले समय दिनुहुन्छ, दिप दाई त्यतिकै व्यस्त हुनुहुन्छ।
करोडको हाराहारीमा हुन्छ, 0.5 करोड पनि हुनसक्छ, 0.25 करोड पनि हुनसक्छ होइन, जति पनि हुनसक्छ। अब यस्तो छ, अब प्लानिङ गर्नुपर्छ हामीले होइन। ओभरअलमा गत वर्षको हेऱ्यो भने हाम्रो 15 to 16 करोडको इन्भेस्ट भएको थियो। सो यो वर्ष केही एसेट हामीसँग अलरेडी भएको हुनाले त्यति नपुग्ला कि भन्ने यो पटक चाहिँ।
एउटैमा 15 to 16 करोडको जुन इन्भेस्ट भएको थियो, अब सायद अर्को 3-4 सिजनपछि बिस्तारै त्यो चिजको चाहिँ कभर अप हुँदै जान्छ भन्ने चाहिँ अब हामीले आशा लिएका छौँ। मार्केट त्यसै पनि सानै छ इन्टरनेसनल अरू कन्ट्रीहरूको हेरिकन। हो, यस्तै अडियन्सको र यसै गरी स्पोन्सरहरूको साथ पाइराख्यो भने चाहिँ सायद 3-4 सिजनसम्ममा चाहिँ हामीले सिजन 1मा गरेको लगानी चाहिँ उठाउन सक्छौँ।